कालेबुङ नगरपालिकाको 18 नम्बर वार्ड स्थित चन्द्रलोकमा आज सार्वजनिक शौचालय अनि सुरक्षा देवल लगाउने कार्यको शिलान्यास गरिएको छ। लगभग 15 लाख लगातमा निर्माण हुने उक्त योजनाको शिलान्यास नगरपालिका अध्यक्ष रवि प्रधानको उपस्थितिमा वार्ड पार्षद मुन्ना तामाङ अनि जनजागृति परिवार चन्द्रलोकका सचिव गणेश कुमार थापाले गरेका छन्।
हरूकै हो यो, समाजको मात्रै नभएर सम्पूर्ण चन्द्रलोक भेगकै लागि तपाईँले यो गुण गरिदिनु हुँदैछ र यसले हामीहरूको समाजको प्रोटेक्सन वाल मात्रै नभएर सम्पूर्ण प्रोपर्टीको नै यहाँनिर सुरक्षा हुँदैछ र हामी धेरै धेरै धन्यवाद तपाईँलाई टक्राउँदैछौँ। सम्पूर्ण
हाम्रो यहाँ वार्ड नम्बर 18मा CJJPB यहाँ हाम्रो चन्द्रलोक समाज छ। समाज भवनमा चाहिँ हाम्रो कालिम्पोङ नगरपालिकाको तर्फबाट र हाम्रो चेयरम्यानको तर्फबाट यहाँ प्रोटेक्सन वाल लगाइदिनु हुँदैछ। 100 मिटर्स लामो छ होइन। यसको लगायत दुई पार्टमा गरिन्छ, 6 लाख जस्तो छ। र साथै टोइलेट पनि यहाँ बनिँदैछ जो चाहिँ 8 लाखको लगायतमा छ। र यो चाहिँ तर अब हाम्रो समाजमा धेरै नै जरुरी थियो, टोइलेट पनि राम्रो थिएन र प्रोटेक्सन वाल पनि नभएको कारणले गर्दा अलिकति समाजलाई अलिक क्षति पुर्याउने रेनी सिजनमा त्यस्तो भएको कारणले गर्दा हामीले सरलाई भनेको कारणले गर्दा चाहिँ चेयरम्यान सरले यो झट्टभन्दा झट्ट नै सुरु गरिदिनु भयो। र यसको निम्ति चाहिँ म र साथै मेरो वार्डका सम्पूर्ण हाम्रो वार्डवासीहरूको तर्फबाट सरलाई नै धन्यवाद दिन चाहन्छु।
हाम्रा कालिम्पोङ नगरपालिकाका चेयरम्यान श्री रवि प्रधानज्यूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हामीहरूको एउटै निवेदनमा उहाँले यो पछाडिको झन्डै 40-50 फुट ए 100 फुटसम्मको होला यो वालको प्रोटेक्सन वालको लागि उहाँले पास गरिदिनु भयो र आजको दिनमा उहाँले यसको शिलान्यास गरेर यसको कन्स्ट्रक्सनको काम पनि सुरुवात गरिदिनु भएको छ। र त्यो सँगसँगै उहाँले यो पछाडि तपाईँहरूले देख्नुहुँदैछ टोयलेट पनि म्युनिसिपालिटीकै तर्फबाट हाम्रा वार्ड पार्षदीका 18 नम्बर वार्ड पार्षदीका श्री मुन्ना लामाज्यूको उहाँको सहयोगमा र सँगसँगै हाम्रो नगरपालिकाका चेयरम्यानको यो एप्रुभलमा यो पनि अहिले काम हुँदैछ। यो समाजलाई दिएको र यसले सम्पूर्ण 18 नम्बर वार्डलाई मात्रै नभएर सम्पूर्ण चन्द्रलोक भेगलाई नै यसले सहयोग पुर्याउनेछ। र म सम्पूर्ण सदस्य चन्द्रलोक जनजागृति परिवारको तर्फबाट साथै चन्द्रलोक भेगका जनताको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
यो 18 नम्बर वार्ड चन्द्रलोक जनजागृति परिवारको जुन चाहिँ एउटा यो समाजघर छ, यो समाजघरलाई चाहिँ हामी पहिलाबाट आउँदाखेरि नै अनि हाम्रो पार्षदीका मुन्ना लामा अनि यहाँका जति पनि मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूले एउटा अपिल गर्नुभएको थियो कि यो जुन चाहिँ एउटा समाजघर छ यसको पछाडिको जुन चाहिँ पर्खाल छ त्यसले चाहिँ अब बर्खायाममा अलिकति पहिरो गयो भनेदेखि चाहिँ यो बेला पनि ड्यामेज हुन्छ भन्ने र सुरक्षा देवाल लगाइदियोस् भन्ने कुरा जुन गर्नुभएको थियो त्यो अनुरूप हामीले इलेक्सनको टाइममा पनि भनेको थियो, तर कोड अफ कन्डक्ट भएकोले गर्दाखेरि लिफ्टिङ भएपछि हामी इमिडिएट यो काम थाल्छौँ भनेर हामीले यहाँ बाचा बन्धन गरेको थियौँ। र त्यसले गर्दाखेरि यो जति पनि नगरपालिकामा आउँछ, जति पनि फन्डहरू आउँछ त्यो समाजघर, समाजको व्यक्तित्वहरू र समाजमा बनिने चिजहरूको निम्ति र कालिम्पोङको लागि जुन प्रकारले हामीलाई फन्डिङ भएको छ त्यो चाहिँ सम्पूर्ण जनताको लागि आएको र जनताको लागि आएकोले गर्दाखेरि जनगुनासो आएपछि त्यो काम हामीले अवश्य नै गर्नुपर्छ। र त्यसले गर्दाखेरि हामीले यो कुरालाई याद गरेर चाहिँ आजदेखि यो वाल गरिदिनु भनेर हामीले उहाँहरूलाई अनुमति दिएको छौँ। त्यसले गर्दाखेरि यो वालको जुन चाहिँ लेन छ त्यो लेन चाहिँ तपाईँको मोरलेस 100 मिटरको जति नै छ र त्यसले गर्दाखेरि यसको लागत पनि तपाईँको यो वाल र तपाईँको देख्नुहुँदैछ त्यसको पछाडिपट्टि एउटा शौचालय पनि छ। एउटा शौचालय पनि अब एउटा समाज घर भनेपछि धेरै मान्छे आउँछ र एउटा सानो शौचालय थियो र त्यसलाई पनि हामीले यो नगरपालिकाको तर्फबाट एउटा ठुलो रूपमा जस्तै दुईटा मेल दुईटा फिमेल अनि युरिनल बनाएर एउटा राम्रो ढाँचामा एउटा टोयलेट बनाउने पनि हामीले प्रकल्प ल्याइदिएको थियो। त्यो अनुरूप यो वाल र यो टोयलेट गरेर चाहिँ लगभग 14-15 लाख रुपियाँमा चाहिँ यो दुईटा काम भएर जाँदैछ।